ल हेलो, हाई, गुड इभिनिङ अनि नमस्ते। आज पनि सबैजनालाई त मेरो भ्युवर, मेरो सब्सक्राइबर, मलाई जो जतिजनाले हेर्दै हुनुहुन्छ, फलो गर्दै हुनुहुन्छ, सबैजनालाई एकमुष्ट है त गाइज। सो के छ खबर गाइजहरूको? आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला, सन्चो सुस्ता हुनुहुन्छ होला, फिट फाइन अनि स्ट्रङ हुनुहुन्छ होला है। सो फिटनेसलाई लिएर यो विन्टरमा केही न केही एक्सर्साइज गर्ने प्लानिङ गर्दै हुनुहुन्छ होला, या त सुरुवात गरिसक्नुभयो होला, या त कतिजनाले चाहिँ सुरुवात पोजिटिभ हुनुहुँदैछ होला फिटनेसलाई लिएर है त गाइज। सो मेरो पनि खबर भन्नुपर्दा एकदमै ठिक छ, आराम कुशलै छु अहिलेसम्म, फिट फाइन अनि म पनि स्ट्रङ छु। अनि म चाहिँ सधैँ भनिरहन्छु कि फिटनेसलाई लिएर म 200% पोजिटिभ छु। त्यसले गर्दाखेरि रेगुलरली फिटनेससँग रिलेटिभ एक्सर्साइजहरू, च्यालेन्जहरू, रनिङ, पुसअप्स है, अनि अरू एक्स्ट्रा स्किपिङहरू, अरू एक्स्ट्रा एक्सर्साइजहरू चाहिँ म रेगुलरली गरिरहन्छु, जसको म जानकारी चाहिँ तपाईँहरूलाई युट्युब मार्फत सधैँभरि दिइरहन्छु है त गाइस, एभ्री डे। सो त्यस्तै गरी आज पनि मैले मेरो च्यालेन्जेसहरूलाई लिएर आइसकेको छु, रनिङ च्यालेन्ज 87 र पुसअप च्यालेन्ज 57लाई है त गाइस। सो मैले यो च्यालेन्जेसहरूको स्टार्टिङ गरिदिइसकेको छु गाइस। सो आज पनि मैले चाहिँ यो ठाउँमा आएर है त गाइस, म 2 दिन जति यो ठाउँमा मैले आएर बनाइनँ गाइस। सो यो ठाउँमा आएर चाहिँ मैले मेरो च्यालेन्जेसलाई स्टार्ट गरिसकेको छु गाइस। म चाहिँ आउँदा यताबाट आएको है, त्यहाँनिर सानो रोड छ अनि यो चाहिँ ट्र्याक हो, जोबाट यताबाट गयो भने चाहिँ ग्रेन्ड मलतिर पास हुन्छ है त। यो छेउमा हाइवे छ गाइस। एकदमै आजको मौसम एकदमै आसपासको चाहिँ हरियाली छ, सफा छ, सिरसिर मन्द मन्द चिसो हावा चलिरहेको छ गाइस। केही हाम्रो साथीहरू चाहिँ वकिङमा जोडिसक्नु भएको छ गाइस। सो जाँदा चाहिँ अब यता जानुपर्ने है। सो भर्खरै घाम डुबिसकेको अवस्था छ, ठ्याक्कै बिचको छ, न दिन न रात है त। हल्का मतलब साँझ परेर होला गाइस, यहाँनिर लाइटहरू हाइवेतिर जल्न सुरु भइसकेको छ है त एकदमै। अनि यो साइडमा चाहिँ गाइस आकाश एकदम क्लिन छ भनौँ, एकदम सफा छ, त्यहाँ जुन पनि देख्न सकिन्छ। बट गाइस यो साइडमा चाहिँ थोरै अफसेट तपाईँले देख्न सक्नुहुनेछ है त। केही बादलहरू कालो कालो भएर रिसाए जस्तो एकदम होइन, एकदम रिसाएर एकदम मतलब झुरमुरिए जस्तो, रिसले एकदम मतलब पसिना झर्न आँटे जस्तो, पानी पर्न आँटे जस्तो छ है त गाइस। सो बिजी छ त केवल गाइस हाइवे। आज म हाइवेको पनि धेरै क्लोजमा छु, बट हाइवेको आसपासको गार्डन हेर्नुहोस् त गाइस, ओभर क्लिन छ, एकदम हरियाली है। यहाँनिर पनि देख्न सक्नुहुनेछ है, यो साइडमा पनि देख्न सक्नुहुन्छ, एकदम राम्रो छ कि गाइस। हाइवेमा लाइटहरू जल्न पनि सुरु भइसकेको छ है त गाइस। सो आज पनि गाइस म सेम हिजोकै टाइममा चाहिँ मैले मेरो च्यालेन्जेसहरूलाई चाहिँ सुरुवात गरिदिएको छु, मेरो फिटनेस च्यालेन्जेसहरूलाई। सो टाइम चाहिँ हिजोको जति नै छ है त गाइस। सो यहाँसम्म आइपुग्दाखेरि मलाई लगभग लगभग 8 मिनट जति लाग्यो गाइस। अब यहाँदेखि चाहिँ मेरो एक्चुअल रियलको च्यालेन्ज, रनिङ च्यालेन्ज चाहिँ सुरु हुन्छ, जो 30 मिनटको अनि एक्स्ट्रा 10 मिनटको है त गाइस। सो आज पनि मौसम एकदमै राम्रो छ गाइस, हेर्न लायकको छ, कुद्न लायकको छ, यो मौसमको मजा लिन लायकको छ। यो हावा एकदम त्यस्तै छ, मन्द मन्द चिसो चिसो सिरिरी अहिले नै एकदम मन्द मन्द चल्दैछ गाइस। अनि म चाहिँ 100% स्योर छु कि यो हावा भरेर साँझ परेपछि झन् धेरै चिसो हुन्छ अनि झन् धेरै बढेर आउँछ है त गाइस। सो हेरौँ, आज पनि मौसम राम्रो भयो भने होइन, हावा राम्रो चल्यो भने, साँझमा खुल्ला ट्र्याक भयो भने चाहिँ एकदमै यो चिजहरूको चाहिँ म एभ्रिडे फाइदा उठाइरहन्छु गाइस। सो आज पनि यो चिजहरूको चाहिँ म फाइदा उठाउँछु मेरो रनिङ च्यालेन्ज एक्स्ट्रा कुदेर है त गाइस। सो एक्स्ट्रा 10 मिनट त छँदैछ गाइस होइन, यो एक्स्ट्रा 10 मिनट चाहिँ पर्मानेन्ट हो, चाहे जुनसुकै मौसम होस् होइन, राम्रो होस् या नराम्रो होस् है त गाइस। सो यदि राम्रो मौसम, राम्रो इन्भाइरोमेन्ट, राम्रो ट्र्याक र राम्रो मैले भने जस्तो सब थोक भएछ भने चाहिँ अझै त्यसको पनि प्लस चाहिँ फाइदा उठाउनु छ है त गाइस। सो यति भन्दै अब बाँकी कुराकानीहरू फिटनेसलाई लिएर पोजिटिभ कुराकानीहरू, मेरो पुसअप च्यालेन्ज डे 57लाई होइन, अरू बाँकी मेरो एक्सपिरियन्सहरू अहिलेसम्मको सबै कुराकानीहरू चाहिँ मेरो रनिङ च्यालेन्ज कम्प्लिट भएको ठाउँमा, सेम ठाउँमा, सेम लोकेसनमा चाहिँ अन the spot तपाईँसँग सेयर गर्नेछु, तपाईँलाई भन्नेछु, तपाईँसँग डिस्कस गर्नेछु अनि मेरो पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरेर त्यहीँनिर तपाईँहरूलाई देखाउनेछु है त गाइस। सो अहिलेलाई चाहिँ म स्टार्टिङ भ्लगिङ भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सो वेट गर्नु होला है त गाइस। ल सो बाई। ल गाइज, मेरो चाहिँ रनिङ चालु छ है त गाइज ट्र्याकमा है। I hope तपाईँहरूको पनि चाँडै नै चाहिँ स्टार्ट हुनेछ रनिङ मेरो जस्तै। सो अहिले मैले अघि भने जस्तै अहिले यहाँसम्म आइपुग्दाखेरि मैले मेरो 30 मिनट रनिङ च्यालेन्जको चाहिँ 14 मिनट चाहिँ कम्प्लिट गरिसकेको छु गाइस। सो धेरै साँझ परिसकेको छ। अघि मैले भने जस्तै हावा चाहिँ बढेको छ गाइस, अनि हावामा चिसोपन पनि बढेको छ है त। सो त्यसले गर्दाखेरि आज मैले स्पिडलाई थोरै हाई राखिदिएको छु, किनभने बडी अलिकति गरम हुन जरुरी छ, हावा अलिक धेरै चिसो फिल भइरहेको छ, त्यसले गर्दाखेरि है त गाइस। ल सो बाँकी कुराकानीहरू चाहिँ अब रनिङ च्यालेन्ज कम्प्लिट भएकै ठाउँमा गरौँला है त गाइस। सो वेट गर्नु है त। ल गाइस, welcome back again है त। मैले मेरो रनिङ च्यालेन्ज डे 87लाई कम्प्लिट गरेको ठाउँमा म तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु है त गाइस। सरी, मेसेज आयो थोरै।
सो जस्ट भर्खरै अहिले मैले भर्खरै मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु गाइज है। आज स्पिड चाहिँ एकदमै मिडियमभन्दा थोरै बढाइदिएको थिएँ गाइज, तर भए पनि पसिना चाहिँ खासै निक्लेन है त गाइज, हल्का हल्का मात्रै निक्लेछ, किनभने साँझ पर्दै गयो, त्यसले गर्दा हावा पनि एकदमै हावाको वेग बढ्दै गयो होइन। अनि त्यस पछाडि हावामा चिसोपन पनि एकदमै बढ्दै गयो, त्यसले गर्दाखेरि त गाइज अहिले एकदमै हावा चलिराखेको छ। सायद तपाईँले मेरो भिडियोमा थोरै थोरै साउन्ड सुन्दै हुनुहुन्छ होइन, एकदमै चिसो पनि चलिरहेको छ। मेरो पछाडिको साइडबाट हावा यो साइडतिर जाँदैछ है त गाइज। सो एकदमै आज हार्ड लाग्यो, किनभने हावा अघि म रनिङ गर्दै आउँदाखेरि नि गाइज हावा चाहिँ मेरो अगाडिपट्टिबाट मलाई ब्याक पुस गर्दै थियो क्या, त्यसले गर्दाखेरि थोरै अगाडि बढ्नमा हावाको वेगलाई चाहिँ चिर्नमा चाहिँ थोरै अलिकति हार्ड लागिरहेको थियो, त्यसले गर्दा रनिङ गर्न पनि थोरै हार्ड लाग्दै थियो गाइज, एकदम अलिकति गाह्रो भइराखेको थियो। हावा त्यति धेरै स्पिड चाहिँ छैन गाइज, बट हल्का हल्का स्पिड पनि रनिङ गर्दाखेरि अनि आफ्नो बडी वेटले पनि गर्दाखेरि त्यो मतलब त्यो अलिकति दुःख अलिकति गाह्रो चाहिँ फिल हुन्छ क्या गाइज, किनभने अब आफ्नो बडी वेट त्यतिकै पनि रनिङ गर्दाखेरि बडी वेट त्यतिकै फिल भइराखेको हुन्छ ज्यादा, अनि त्यसमा पनि अब अगाडि बढ्दाखेरि थोरै फोर्सहरू लागिरहेको हुन्छ, त्यसलाई केही सानो सानो चिजले थोरै थोरै स्पिडले पनि रोक्न खोज्यो भने धेरै हार्ड जस्तो लाग्छ, धेरै कष्ट जस्तो लाग्छ क्या गाइस। एकदमै मतलब एकदमै एकदमै ज्यादा चाहिँ तरिकाले पछाडि पुस गरे जस्तो फिल हुन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ आज त्यति लामो डिस्टेन्स चाहिँ मैले कभर गर्न सकिनँ, बट हिजोको भन्दा थोरै थोरै मात्रै कम मात्रै डिस्टेन्स कभर गर्न सफल भएको छु त गाइस। सो अब मेरो बचेको पुसअप च्यालेन्ज छ, पुसअप च्यालेन्ज डे 57, त्यसलाई पनि फटाफट थोरै रेस्ट गरेर चाहिँ कम्प्लिट गरिदिइहाल्छु है त गाइस। सो वेट गर्नु है त ल, म थोरै रेस्ट गर्छु अनि फटाफट क्यामेरा एङ्गल मिलाएर चाहिँ मेरो रनिङ च्यालेन्जलाई पनि म कम्प्लिट गरिदिइहाल्छु है त ल। ए सरी, मेरो पुसअप च्यालेन्जलाई पनि म कम्प्लिट गरिदिइहाल्छु है त ल। ल पुसअप च्यालेन्ज पनि फटाफट सुरु कम्प्लिट गरिदिइहाल्यो है त गाइस। एकजना साइक्लिङ गर्ने मित्र आउँदै हुनुहुन्छ, उहाँलाई कट्न दिउँ, त्यस पछाडि है त यसलाई थोरै आज यो साइडमा राखिदिउँ, भरे यसको काम छ। ल सो साइक्लिङ गर्ने हाम्रो ब्रदर क्रस गरेर गइसक्नु भएको छ गाइस। सो रेस्ट पनि भइसक्यो। सो आज मैले धेरै रेस्ट गरिनँ, बस 30-35 सेकेन्ड मात्रै गरेँ, किनभने चिसो हावा चल्दैछ। चिसो हावाले चाहिँ तपाईँलाई थाहा छ अलरेडी म भनिरहन्छु कि मेरो बडी गरम भएको बडीलाई चाहिँ चाँडै चिस्याइदिन्छ, त्यसले गर्दाखेरि भरे पुसअप च्यालेन्ज कम्प्लिट गर्न चाहिँ गाह्रो हुन्छ है त गाइस। सो अब थोरै थोरै रेस्ट गरेँ, त्यस पछाडि क्यामेरा एङ्गल मिलाएर चाहिँ पुसअप च्यालेन्ज गर्न सुरु गरिहालेँ है त। सो आज पनि म भन्न चाहन्छु मेरो क्यामेरा चाहिँ थोरै मभन्दा टाढोमा छ मेरो मोबाइल चाहिँ, त्यसले गर्दाखेरि भिडियो क्वालिटी र साउन्ड क्वालिटी थोरै नराम्रो आउन सक्छ गाइस। नराम्रो आयो भने फिल्टर प्लस भ्लगिङ म्युजिक छँदैछ होइन। यदि हिजोसम्म चाहिँ राम्रै आएको थियो है, आज पनि I hope राम्रै आउँछ होला मलाई लाग्छ जहाँसम्म। सो जस्तो राम्रो आएको थियो भने चाहिँ जस्ताको तस्तै म भिडियोमा राखिदिनेछु है त गाइस। सो आज पनि म रेन्डमली पुसअप्स गर्न चाहन्छु गाइस, कि म यो गर्छु त्यो गर्छु भनेर मैले सोचेको छैन है। सो रेन्डमली गर्छु एकदमै, जुन तरिकाले गर्नु मनपर्छ त्यही तरिकाले होइन। अनि म काउन्ट पनि गर्दिनँ है त गाइस, कि यति गरेँ उति गरेँ भनेर होइन। यदि तपाईँहरू भिडियो हेर्नुहुन्छ भने होइन गाइस, तपाईँहरू भन्नु होला कुन टाइपको पुसअप्स कुन भेरिएसनमा गरेँ, कतिपल्ट गरेँ है त गाइस। ल सो फटाफट सुरु गरिहालौँ। सो let's see है त कुन मलाई गर्नु मनपर्छ है त। ओके हो, finally guys pushup challenge complete गरिदिइहालेँ।
सो एकदम रेन्डमली गरिदिएको, के गरौँ के गरौँ भनेर सोचिराखेको थिएँ। एकदम डिसिजन चाहिँ लास्ट सिचुएसनमा चाहिँ सोचिहालेँ कि डिसिजन लिइहालेँ कि माइक टाइसन पुसअप गर्छु, किनभने आज मलाई यो जरुरी थियो। सायद मैले सोचिरहेको थिएँ मेरो अप्पर बडी र लोवर बडी एकैचोटि ट्रेन गरौँ। सो त्यसले गर्दाखेरि एट the end लास्टमा फास्ट फास्ट चाहिँ मैले यो माइक टाइसन पुसअपलाई चाहिँ गर्छु भनेर डिसिजन लिएर फटाफट सुरु गरिदिइहालेँ त गाइस। सो बट मैले काउन्ट गरिनँ गाइस कति गरेँ। अनि थोरै साइक्लिङ गर्ने हाम्रो मित्रहरू क्रस भइरहेको थियो, त्यसले गर्दाखेरि म थोरै डिस्टर्ब फिल गरिरहेको थिएँ, त्यसले गर्दा अलिक फास्ट गर्न सकिनँ। बट यति गरे पनि त्यो थाहा भएन। सो प्लिज है त गाइस, सो तपाईँहरूले मेरो पुसअप च्यालेन्जको भिडियो हेर्नुहुन्छ लास्टसम्म भने चाहिँ प्लिज भनिदिनु होला कमेन्टद्वारा है त, मैले कतिपल्ट चाहिँ यो माइक टाइसन पुसअप्सलाई गर्न सफल भएको छु। सो आज पनि मैले मेरो अप्पर बडी र लोवर बडी दुइटालाई एकदम राम्रोसँगले चाहिँ मैले ट्रेन गरिदिएको छु। एकदमै दुवै अप्पर बडी र लोवर बडीलाई नै फाइदा हुने पुसअप चाहिँ गरेर चाहिँ आजको मैले पुसअप च्यालेन्जलाई चाहिँ कम्प्लिट गरिदिएको छु है त गाइस। सो आज पनि म भन्न चाहन्छु I'm feel like कि धेरै खुसी फिल गरिराखेको छु, ह्याप्पी फिल गरिरहेको छु, स्ट्रङ फिल गरिराखेको छु अनि प्राउड पनि फिल गरिरहेको छु है त। सो त्यसले गर्दाखेरि आज पनि म भन्न चाहन्छु सबैजनालाई thank you so much. ओ ल है त गाइज, फाइनली आज मैले मेरो दुइटै च्यालेन्जेस पछाडिको जति पनि मेरो एक्सर्साइज एक्टिभिटिजहरू थियो नि गाइज, त्यो सबैलाई चाहिँ मैले जस्ट now अहिले भर्खरै मैले कम्प्लिट गरिदिइसकेको छु। यो यति चिसो चिसो हावामा पनि यस्तो हार्ड एक्सर्साइज गरेँ, मेरो च्यालेन्जेसहरू पछाडिको एक्सर्साइज यति हार्डली गरेँ अनि यति इमान्दारीसँग गरेँ, यस्तोरी ग्रोथ, यस्तोरी मैले ग्रोथ गरेर इन्क्रिज गरेर चाहिँ गरेको छु गाइस। यस्तो चिसो मौसम, चिसो हावाकोमा पनि मेरो फेसमा तपाईँहरूले मेरो चाहिँ मेहनतले निस्केको पसिना आज पनि देखिराख्नु भएको छ होला। भले हिजोको जति नहोला, बट आज पनि यो चिसो टाइममा पनि यतिको चाहिँ हुनु धेरै नै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हिजो त गर्मी थियो, आजको जस्तो हावा थिएन, बट आज त हावा छ तर भए पनि यति निक्लेको छ भनेपछि धेरै नै हो गाइज है त। सो आज पनि म सदा चाहिँ बहुत धेरै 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 ह्याप्पी फिल गरिराखेको छु, खुसी फिल गरिराखेको छु, प्राउड फिल गरिराखेको छु अनि स्ट्रङ साथै सक्सेसफुल फिल गरिरहेको छु, सक्सेसफुल पनि भएको छु है त गाइज। आज पनि म गर्वको साथ भन्छु गाइज है त। सो थोरै चिसो लागे जस्तो फिल भयो, सो सरी। सो आज पनि एकदमै रमाइलो फिल भयो गाइज। मैले सोचे जस्तै थियो, ट्र्याक पनि खाली खाली होइन, हावा पनि चिसो चिसो, अनि जति साँझ पर्दै गयो उति हावा पनि बढ्दै गयो, अनि अँधेरी रात, एक्लो म, ट्र्याक पनि खाली, चिसो चिसो मौसम, एकदम यो चिजहरूले चाहिँ मलाई सधैँ म भन्ने गर्छु नि गाइस, यो चिजहरूले चाहिँ मलाई यस्तो फाइदा दिइराखेको छ, मेरो बडी मेरो माइन्डलाई यति धेरै ग्रोथ गराइराखेको छ, यस्तो धेरै फ्री गराइराखेको छ त्यो नेगेटिभ थटहरूबाट, नेगेटिभ कुराहरूबाट, नेगेटिभ हर चिजहरूबाट चाहिँ यति धेरै फ्री गरिराखेको छ कि म यस्तो एक्टिभ छु, आफूले आफूलाई धेरै एनर्जेटिक फिल गर्छु, मेन्टली, फिजिकली, इमोसनली सबैतिरबाट होइन, स्ट्रङ फिल गर्छु है, हेल्दी पनि फिल गर्छु। सो यो सबै यो चाहिँ यो जति पनि यो खुल्ला ट्र्याक, साँझको बेला एकदम चिसो चिसो हावा होइन, यो चिजहरूले चाहिँ मलाई हेल्प गरेको गाइज, एकदमै रमाइलो लाग्छ। सो त्यसले गर्दाखेरि आज मैले सबै चिजमा इन्क्रिज गर्न सफल भएको छु, रनिङमा, पुसअप्समा, त्यस पछाडिको एक्सर्साइज एक्टिभिटिजहरूमा त। ओ my God, भन्दा पनि एकदम गर्व लाग्छ क्या गाइज, एकदम आङ फुलेर आउँछ क्या गाइज, खुसी भएर आउँछ, एकदमै प्राउड फिल गर्छु क्या आफूले आफूलाई, एकदमै साहसी जस्तो लाग्छ क्या गाइज यो भन्दै गर्दाखेरि। फिटनेस एकदमै राम्रो लाग्छ, राम्रो छ सबैजनाको लागि। यदि फिटनेसलाई सिरियसली लिने हो भने, फिटनेसलाई एकदम इम्पोर्टेन्ट मान्ने हो भने, आफ्नो हेल्थलाई, आफ्नो करियरलाई, आफ्नो मेन्टली, फिजिकली, इमोसनली कन्डिसनलाई चाहिँ सबै यो चिजहरूलाई चाहिँ स्ट्रङ बनाउने हो, हेल्दी हुने हो, डिसिप्लिन हुने हो होइन, लाइफमा ग्रोथ गर्न, सक्सेसफुल हुन चाहिँ चाहने हो भने चाहिँ फिटनेस चाहिँ धेरै इम्पोर्टेन्ट छ गाइज, एकदमै म तपाईँहरूलाई भनिरहेको छु। त्यसले गर्दा पनि म तपाईँहरूलाई फोर्सफुल्ली रिक्वेस्ट गरिरहेको छु कि फिटनेसलाई लिएर पोजिटिभ हुनुहोस्, फिटनेसलाई लिएर पोजिटिभ माइन्डसेट बनाउनुहोस्, फिटनेसलाई लिएर केही न केही एक्सर्साइजहरू सुरुवात गरिहाल्नुहोस्। कुनै पनि बाहना नबनाइकन, आफूले आफूलाई त्यो बाहनामा नअल्झाइकन, short and sweet life choose नगरिकन त्यो सर्ट एन्ड स्विट लाइफको सर्कलबाट बाहिर निक्लेर चाहिँ थोरै च्यालेन्जेसहरू दिनुहोस् आफूलाई, आफ्नो माइन्डलाई, अनि त्यो च्यालेन्जेसहरू कम्प्लिट गर्दै आफूले आफूलाई ग्रोथ गर्दै लानुहोस्, आफ्नो माइन्डलाई पनि ग्रोथ गर्दै लानुहोस्, आफ्नो हेल्थ सँगसँगै बडी हर चिजलाई चाहिँ ग्रोथ गर्दै लानुहोस् भनेर म रिक्वेस्ट गरिरहेको छु एकदम फोर्सफुल्ली है त गाइस। सो बडीलाई हामीले आफूले आफूलाई च्यालेन्ज दिन किन इम्पोर्टेन्ट छ त गाइस, हाम्रो माइन्डलाई च्यालेन्ज दिन किन इम्पोर्टेन्ट छ, च्यालेन्जहरू कम्प्लिट गर्न त्यो च्यालेन्जेसहरूलाई चाहिँ कम्प्लिट गर्न, सल्भ गर्न चाहिँ किन जरुरी छ जस्तो लाग्छ भने गाइस, तपाईँको मेन्टली लेभल छ नि, त्यो चाहिँ एकदमै ग्रोथ गर्नलाई क्या, डेभलप गर्नलाई चाहिँ यो चिजहरू जरुरी छ जस्तो लाग्छ। तपाईँको एनर्जीलाई ग्रोथ गर्न, तपाईँको सोललाई स्ट्रङ बनाउन, आत्मालाई होइन, आफूले आफूभित्र आत्मविश्वास एकदमै ज्यादा बढाउन, अनि यो आत्मविश्वास चाहिँ स्ट्रङ हुन, ग्रोथ हुन, हाई लेभलमा हुन चाहिँ जरुरी छ। मेन्टली लेभलहरू पनि एकदम हाईमा हुन जरुरी छ होइन। तपाईँको आत्मा, तपाईँको सोल पनि स्ट्रङ हुन जरुरी छ। यो सबैको सोल स्ट्रङ भयो भने चाहिँ जोस, जाँगर, हिम्मत, तागत, यो सबै चिज तपाईँभित्र अटोमेटिक बढेर जानेछ गाइस। तपाईँले आफूले आफूलाई साहसी फिल गर्नुहुनेछ, स्ट्रङ फिल गर्नुहुनेछ, मेन्टली तपाईँले आफूले आफूलाई हाई एकदमै टफ लेभल जस्तो फिल गर्नुहुनेछ। अनि तपाईँले चाहिँ लाइफमा जे जस्तो सुकै ठाउँमा पनि सक्सेसफुल हुन चाहिँ तपाईँलाई धेरै इजी हुनेछ अनि सक्सेसफुल पनि बन्न सक्नुहुनेछ। तपाईँलाई फिटनेसले यति धेरै हेल्प गर्छ क्या गाइस। तर के गर्नु है, मैले भन्दा भन्दा बरु म थाक्छु होला, मैले रिक्वेस्ट गर्दा गर्दा म गल्छु होला, बट कसैले सुन्दैन गाइस। किनभने जुन दिन जरुरी यसको इम्पोर्टेन्ट तपाईँहरूलाई सायद थाहा हुन्छ नि, त्यो दिन सायद तपाईँहरूलाई टाइम हुँदैन, या त तपाईँहरूको त्यो बडी कन्डिसन त्यस्तो हुँदैन, या त तपाईँहरूसँग त्यो एज हुँदैन गाइस। हुनसक्छ सायद त्यो कन्डिसनमा चाहिँ तपाईँले फिटनेसको महत्त्व बुझ्नुभयो भने चाहिँ धेरै ढिलो भइसक्नेछ गाइस। त्यसले गर्दा पनि म सधैँ तपाईँलाई बार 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 हर भिडियोमा, हर भ्लगिङ भिडियोमा म तपाईँहरूलाई चाहिँ भनिरहन्छु के, तपाईँहरूलाई लालच पनि दिन्छु फिटनेसले दिने बेनिफिटहरू यस्तो यस्तो छ भनेर। बट लालच जस्तो मैले यो लालच शब्द युज गरेँ, बट त्यो रियलमा पनि छ त्यस्तो बेनिफिटहरू, त्यस्तो फाइदाहरू जो तपाईँ हामीलाई लाइफमा जरुरी छ। लाइफमा अगाडि बढ्न, सक्सेसफुल हुन त्यो चिजहरू इम्पोर्टेन्ट छ, चाहिन्छ नै चाहिन्छ। त्यस्तो चिजहरू तपाईँमा ग्रोथ गराउँछ क्या फिटनेसले। बट के गर्नु होइन, म थाक्छु होला तर तपाईँहरूले सुन्नुहुन्न होइन। सो I don't care, मैले मेरो लागि जे गरिरहेको छु त्यसमा म खुसी छु, प्राउड छु र म आफूले आफूलाई गर्व गर्छु कि मैले यो चिजको इम्पोर्टेन्ट यही समयमा बुझेँ र त्यसलाई मैले गरिराखेको छु अनि यसैमा म खुसी पनि छु। अनि त्यसमा म त्यो खुसीमा अर्को डबल खुसी चाहिँ कसरी थप्छु त भन्दाखेरि म तपाईँहरूलाई पनि मोटिभेट गरेर गाइस। सो प्लिज है त, मोटिभेट हुनुहोस् होइन, आफू पनि रिसर्च गर्नुहोस्। मैले भनेको यदि सत्य लाग्दैन भने, फिटनेसले फाइदा दिन्छ जस्तो लाग्दैन भने नेट इन्टरनेटमा सर्च गर्नुहोस्, अनफिल तपाईँहरू पनि आउनुहोस्, एक्सन लिनुहोस्, त्यस पछाडि फिल गर्नुहोस्, एक्सपिरियन्स लिनुहोस्, त्यस पछाडि तपाईँलाई अटोमेटिक थाहा हुनेछ है त गाइस। सो आज पनि गाइस यो मेरो सम्पूर्ण कुराहरू चाहिँ यहीँनिर पिट मार्दै है त, आजको यो भ्लगिङ भिडियोबाट चाहिँ, यो मेरो फिटनेस रिलेटिभ भ्लगिङ भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु, भोलि भेट्ने बाचाका साथ। सो आज पनि म सबैजना भ्युवर एन्ड सब्सक्राइबरलाई चाहिँ thank you, thank you, thank you so much भन्न चाहन्छु, किनभने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई साथ, सपोर्ट र माया प्रेम दिइराख्नु भएको छ। अनि सबैभन्दा इम्पोर्टेन्ट तपाईँले तपाईँहरूको समय पनि दिइराख्नु भएको छ त। सो यसको लागि पनि thank you, thank you, thank you so much भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भोलि भेट्ने बाचा गर्दैछु। सबैजनालाई बाई बाई, भोलि भेटौँ है त, ल बाई।